आइज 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 आइज। ए यता हेर, यता जागिर केटा चार बाजर छ, कुकुरहरू, कुकुरको बच्चाहरू यिनीहरू छ नि। भइजान्छ। सोचेर बनाइरहेको छु, मौरीको चाका पुरै सोचेर बनाइरहेको छु क्या। किन भन्दाखेरि त्यो कामलाई ध्यान दिएर गऱ्यो भने अल्छी लाग्न सक्छ होइन। कामलाई ध्यान दिएर गऱ्यो भने अल्छी लाग्न सक्छ। त्यही भएर मैले चाहिँ टक्क मौरी, वाउ होइन, यति गुलियो, यति बाक्लो, सराप सराप खाँदा यस्तो मजा आउँछ। त्यो सम्झेर मैले टक्क मेरो दिमागलाई चाहिँ त्यता लगेर त्यही सोच्दै सोच्दै यहाँ मौरीको डोर तातिरहेको छु। अनि त्यो काटेपछि टक्क यस्तो हात चाट्दाको मजा छुट्टै। त्यो सम्झेर मैले चाहिँ यहाँ डोर तातिरहेको छु। अनि आज ओभर हावा चलिरहेको छ क्या, आमामामा। So hello everyone, good morning, नमस्ते, welcome back to my channel and new video. I hope तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। हामी पनि सन्चै आराम एन्ड फिट एन्ड फाइन छौँ साथीहरू। अनि हामीले अहिले चाहिँ टक्क अब यसो अहिले त घरतिरै छौँ, कामतिर पनि गएको छैन, मासतिर ड्युटीतिर गएको छैन होइन। अनि फाइनली हिजो पिलर कम्प्लिट भयो, लगाइसक्यौँ हामीले। अब खोल्न बाँकी छ, आज टक्कै गएर खोल्नु भनेको। यस्तो जाडो छ, यस्तो जाडो छ, कसम भनेको यस्तो जाडो छ, म तपाईँहरूलाई बताउन सक्दिनँ क्या, यस्तो जाडो छ होइन। अनि खाजासाजा खाएर अब जानु पऱ्यो भनेको यस्तो चिसो छ आम्मामा, त्यही भएर नगएको क्या। यति चिसोमा त कसरी काम गर्नु सक्नु, मरिहाल्छु नि, मान्छे मर्दैन त। आम्मामा। मौसम हेर्नु ल, यस्तो छ मौसम, आजको मौसम। ल 9 बजिसक्यो है, 9 बजिसक्यो अहिले पनि, र पनि मौसम यस्तो छ भर्खरै। अनि यताउता बाहिर यसो गऱ्यो भने जाडो भइहाल्छ, त्यही भएर म त यहाँ परालको चाङ छ त्यसमा छलेर बसेको, यस्तो चिसो छ आम्मामामा। अघि त बिहान त अझै सिमसिम सिमसिम सिम पानी पनि पुरै परिरहेको थियो क्या, सिमसिम सिम पानी पनि परिरहेको थियो। त्यसपछि पानी पऱ्यो, त्यसपछि अहिले चाहिँ रहेर भाइ बहिनीहरूले पनि स्कुल नजाऊ भनेको, जाने जाने भन्यो, अनि ल न त जाऊ भनेर पठाइदिएको। यस्तो मौसम छ त आम्मामामा, कहाँ सक्नु, कसम भनेको यस्तो चिसो छैन, यस्तो क्या, आया यस्तो चिसो छ आम्मामामामा, थेत्तेरिका लास्ट चिसो छ ओभर, यस्तो चिसो छ क्या। अनि कहाँ सक्नु, मौसम यस्तो छ त, धुम्म परेको छ पुरै, यस्तो छ अनि होइन। अनि आज कामतिर पनि गएको छैन, अब यसो ड्युटी स्युटी मासतिर अब सबै छत्त छुल्ल सबै आफै आफै। अहिलेसम्म म पनि यसो बसी हेरेँ, नुहाउने रहेछ भनेर यसो भिडियो स्टार्ट गरेर भिडियो बनाउँदै म त डुलिरहेको छु। आम्मामा, कानमा फेरि हावाले भेटेपछि त कसम भनेको मौसम त ठट् म बाँच्दिनँ है, लु म मर्छु। अन्त अस्ति नै रोपेको, मैले रोपेको टमाटर फल्दैछ नि। अस्ति नै मैले रोपेको टमाटर त्यो हुन्छ नि, केराको बोमले भित्रको पातले यस्तो गरेर छोप्दै थिएँ नि मैले, अहिले फुल्दैछ नि, अहिले के भन्छ, फल्दैछ नि अहिले। यत्रो फलेर यहाँ के बसुलेले खाइदिएछ, यत्रो फलिरहेछ, फल्न स्टार्ट गरिसकेको छ। अब कसले खाने त टमाटर होइन, पुरै उता परतिरसम्म छ, कसले खाने त टमाटर। अब त्यति मिहिनेत गरेर मैले उ गरेको, बचाएको, यति मिहिनेत गरेको त घामले सिनिक्कै। फेरि यहाँ त बोट बिरुवालाई के भन्छ हुर्काउनु पनि लास्टै गाह्रो, जोगाउनु पनि सबै मरिहाल्छ क्या। अनि यत्रो भर्खर कोपीहरूको हालत त्यस्तो छ हौ, त्यस्तो छ, भर्खर हुँदैछ जस होइन। अब रोप्नु त रोपियो अलिअलि त हुनु हुनु पो खोज्दैछ त। बर जाडो छ, बर जाडो, बर जाडो, बर। मौरीहरू पनि अहिलेसम्म त निक्लेकै छैन त खोइ।
जाडोमा पनि के निक्लिन्छ, लागेपछि निक्लिन्छ त घाम त। फेरि जाडोमा पनि।
टक्क त्यो मौरीको राखेको मैले हिजो, त्यसपछि यहाँ चाहिँ आयो। अनि
ए जम्मा टाकटुक मेन त रुखी पुग्सी।
छ नि त्यत्रोमा मौरीको छिर छ क्या, त्यो त्यत्रो प्वाल छ, त्यो छिर्छ। माउ त्यत्रोमा छिर्दैन, छिरिहाल्छ। ठुलो, धेरै ठुलो भएपछि धेरै हावा छिर्दैछ होला, अब के के भित्र छिरिदियो भने बिच्किन्छ के। त्यत्रोमा त छिरिहाल्छ नि मौरीहरू, किन छिर्दैन। अनि हिजो र अस्तिको दिन पुरै सफा गरेर राखेको थिएँ। अनि त्यसपछि हिजो चाहिँ गुड खोजिरहेको थियो क्या, पुरै घाममा आएपछि पुरै मौरी गुड खोज्नेहरू थुप्रो हुन्छ, अनि गुड खोजिरहेको थियो। त्यसपछि मैले पनि टक्क बन्द गरेर राखेको थिएँ, हिजो सरक्क खोलिदिएँ, चार पाँचवटा मौरीहरू आयो, हेऱ्यो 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 होइन। त्यसपछि म नुहाउनु गएँ माथितिर, नुहाउनु गएको पनि धेरै भइसकेको थियो कि घामले बिजीको भएर नुहाउनु नपाएको पनि धेरै भएको थियो। त्यसपछि म माथितिर गएँ, अनि माथि गएपछि नुहाएँ, नुहाएर टक्क नुहाउँदै थिएँ, त्यता भाइ आयो, अनि दादा मौरीहरू आएको छ भनेर भन्यो। ए न कसले भन्यो गफ नान भनेर भनेको थिएँ, नपत्याएको त साँच्ची आएको छ भनेर दाइले पत्याउँदैन भनेर, विश्वास गर्दैन भनेर त्यसले भिडियो बनाएर क्या पुरै मौरीहरू आउँदै गरेको भिडियो बनाएर पुरै मोबाइलसँग माथि आएको थियो। अनि यसो हेरेको, हेर्न नभए यहाँ भिडियो यहाँ छ कि भन्यो कि भाइले। अनि यसो हेरेको त साँच्ची नै मौरीहरू त हुनु हुनु गर्दै डुलमा पसिरहेछ त यार। म त अचम्म नि हो भनेर होइन। त्यसपछि टक्क आएर बसेछ, अनि आएर बसेको छु त्यहाँदेखि। अहिले चाहिँ यहाँ माथि छानामा राखेको छु। जे होस् खुसी लाग्यो मलाई पनि, ओहो आउँदो पो रहेछ त है, साँच्चीकै पो रहेछ त है भन्दै। अनि सबै आफै आफै छ त ल, कता हो कता हो कता। अनि हिजो पनि भुइँचालो चलेर त्यस्तै के हो के हो हेर्नु त। बेलङ्केट नै ओरेर पो आमा न। हत्तेरिका। हजुर। बेलङ्केट पुरै सिरकै गरेर। खोइ जाडै हुँदैछ त, के गर्नु अब। ज्याकी चोस चोस चोस, आइज आइज, कता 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 कता, आइज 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 आइज, आयो, आइज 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 आइज। ए यता हेर, यता ज्याकी। केटा साह्रो बाझो रहेछ कुकुरहरू, कुकुरको बच्चाहरू यिनीहरू छ नि। चल चल। ओ गुड गुड। मलाई कस्तो दामी खेलाम खेलाम लाग्ने खालको छ कुकुरहरू। अनि थेत्तेरी जाडोमा त जे चिजको पनि बिजोग हुन्छ क्या। आम्मामा। खोइ आज काम नहोला जस्तो छ, त्यही जानु पर्यो मासतिर अब के छ कसो छ होइन। म पनि बसेर त के गर्नु खोइ, त्यत्रो मारामार काम छ, त्यत्रो काम हुँदा पनि त्यत्तिकै कसरी बस्नु। मम्मीले ए यस्तो जाडो चिसो छ काम नगर है आज भन्नुहुँदै थियो, त्यही मासतिर यसो जानु पर्यो। यसरी नै त अब के गरी बस्नु र। पुरै आजको मौसम चाहिँ यस्तो छ, यस्तो छ है, छैन हौ, लास्टै चिसो छ साथीहरू। तपाईँहरूकोतिर पनि सायद चिसै होला या चिसो छ कि छैन कुनै, कतिपयकोमा हुनसक्छ, कतिपयकोमा नहुन सक्छ है। अनि हामी धेरै ठाउँबाट छौँ, अनि सबै ठाउँमा एउटै मौसम हुन्छ भन्ने पनि छैन। कुनै कुनै ठाउँमा छुट्टै मौसम हुन्छ, कुनै ठाउँमा छुट्टै मौसम हुन्छ होइन। हाम्रो ठाउँमा चाहिँ यस्तो छ है। आगो नबालेको भाइ, ए लाइटर छ यहाँ रहेछ त नि, ती भाटा तासेको ऊ रहेछ कि लाइटर छैन? आगो तापौँ न यार, कसम जाडोले मर्नु लागिसक्यो म त। यतिसम्मको जाडो छ कि के छर्नु हुँदैछ हौ दाइ? जाडो लागेन तपाईँलाई? जाडो लागेन? जाडोले मान्छे डल्लिनु लागिसक्यो। हत्तेरिका। आमामा, अघि बिहान त पानी पनि पऱ्यो नि। हो हत्तेरिका। अनि काम लथालिङ्ग छ है। अरू सबै खोल्के 1 2 3 4वटा 5वटा। हजुर सिम सिम त हानिहाल्यो नि, एकछिन सिम सिम हान्यो। त्यसपछि लगभग हाम्रो पाँचवटा बाँकी छ। पाँचवटा पिलरहरू खोल्नु पर्ने। आज जाडोले यस्तो कामै गर्नु मन लागिरहेको छैन। यत्रो यत्रो आएछ है, यत्रो यत्रो। काम पनि छैन। कता हिँड्ने तिमीहरू? कता हिँड्ने? हँ, कता हिँडेको? जाडोले चलिसक्नु छैन, काम पनि के खै गर्नु पनि सकिँदैन जस्तो छ। लास्ट आम्मामा, के जाडो आएको के यो, के जाडो आएको, रिस उठ्छ मलाई। घाम माथि पुगिसक्यो, ऊ त्यो छ घाम हो, केही मतलबै छैन घामको। त्यस्तो अनि हुन्छ त, म मर्दिनँ अब। हत्तेरिका, झन् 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 जाडो हुन्छ। यत्रो सोलिङ गरेको ढलान गर्नुपर्ने, छिटो छिटो चाँडो चाँडो काम सकेर चाँडो चाँडो छिटो छिटो काम गरौँ भनेको भएन खै। अनि ढलानको लागि यसो साइड ठोक्दै गरेको यति ठोकेको, यति यति त्यति ठोकेको, ती यति अलिकति, अनि यो पाटा बाँकी नै छ, कहिले ठोकिसक्नु भयो। कामै रोकिरहेको छ कि, घरि केले रोकिदिन्छ, घरि केले रोकिदिन्छ। अझै चिसो छ अब भरे भरे दिउँसोतिर भएछ भने गर्नु पऱ्यो, नभए त यस्तै चिसो भने त कहाँ सक्नु, मरिहालिन्छ मान्छे होइन। लास्टै चिसो मौसम आजको चाहिँ मलाई पसन्द लागेन, मन परेन। यस्तो हालत होइन, बाँदरको जस्तो यस्तो पारेर म त नहुने रहेछ हौ जाडोले, थेत्तेरिका, ओभर जाडो क्या। हात पनि काम गर्दा गर्दा यस्तो भइसकेको छ, घाउै घाउ पुरै। यस्तो भएको छ बिचमा यस्तो है। ल हातको हालत यस्तो छ है। हातको हालत सबै काम गर्दा सबै कुचिएर ढुटिएर पिसिएर के हो के हो, सबै घाउै घाउ हातै होइन। त्यति मेहनत गर्नु परेछ यो घर बनाउँदा, त्यत्रो मेहनत गरेछ। सबै चिज आफैले मेरो एस्टिमेटमा घर तयारी हुँदैछ साथीभाइहरू, हेर्नु पर्ने हुन्छ तपाईँहरूले पनि। अनि के कस्तो हुन्छ यसो रेस्पोन्स दिनुपर्ने हुन्छ है। हल्का स्टाइल, तर म त्यति साह्रो नकल स्टाइल गर्ने खालको मान्छे त होइन, तर घरिघरि यसो बोलिदिनु मन लाग्छ कि साथीभाइहरू, त्यो कारणले गर्दाखेरि चाहिँ म बोलिदिन्छु होइन। मेरो हाँस्दाखेरि नाक चाहिँ थेप्चिहाल्छ क्या, ल यहाँ जान्छ क्या, यस्तो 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 हुनु होइन, जान्छ कस्तो क्या। अलिअलि भएको नाक पनि यहाँ हाँस्दाखेरि यस्तो जाँदा त पुरै देफ्राक त्यो जस्तो गोबरको थाप्रो जस्तो भइजान्छ। आज के भन्छ गिटी बाला एक गाडी, त्यसपछि सिमेन्टहरू अलिकति नपुग्ला जस्तो भएर झार्नु पनि भनेको, खोइ यस्तो चिसो छ खल्लीबल्ली, अब खोइ के गर्नु र, भएछ भने भरे भरे हुन्छ, नभए हुँदैन, भोलितिर हुन्छ होला। मौसम खराब छ, यस्तो कामै गर्नु गाह्रो मुस्किल। यत्रो यो हुडी लाएर यो झमझमको हुडीभित्र भेस्ट सेस्ट लाएर त कति जाडो न जाडो हुँदैछ। यहाँ खास कुरो के छ भने नि साथीभाइहरू, खास कुरो यहाँ के छ भने मैले हिजो अस्तिको दिन है टक्क मैले हिजो अस्तिको दिन मौरीको डुर थियो कि, मौरीको डुर बनाएको है, अब कस्तो चलेको आमामामामा, मौरीको डुर थियो। त्यो मौरीको डुरलाई साफ सिनिक्क पारेर टक्क मैले लिपेर ठक्क रेडी पारेर राखिदिएको कि माथि। त मौरी पुरै डुर खोज्दै आयो, डुर खोज्दै आएपछि त्यसलाई मैले बुचाएर राखेको थिएँ कि त्यो डुरलाई टक्क खोलिदिएँ। त्यसपछि त्यो पस्यो, अनि दुई चारवटा मौरीहरू त्यो आउजाउ आउजाउ हुनु हुनु गरेपछि त मौरीहरू सोन न गरेर सबै आएर बस्यो कि त्यहाँ पुरै। यसको साथीलाई बोलाएर ल्यायो, त्यसपछि बस्यो। अनि म पनि यसो सोचेँ, ओहो यस्तो पो रहेछ त आइडिया भनेर म चाहिँ टक्कै म त पल्किहालेँ नि, यस्तो पो आउँदो रहेछ भनेर म त पल्किहालेँ नि। त्यसपछि त रातारात डुर काटेर लिएर होइन, रातारात गएर डुर काटेर लिएर मुढा देखेको थिएँ, त्यो डुर हुन्छ भनेर मैले देखेको थिएँ, त्यो डुर काटेर लिएर टक्क अहिले चाहिँ म फेरि अर्को नयाँ डुर तास्दैछु। नयाँ डुर, यो चाहिँ नयाँ डुर तास्दैछु मैले कि, टक्क नयाँ डुर तास्दैछु। अनि आज त्यो घरको कामलाई मैले साइड लगाइदिएँ कि, कति यसलाई तँलाई नै जिस्काइराख्नु त, अब उता जा, आज यता हेर्छु म भनेर आज चाहिँ म डुर टक्क बनाइरहेको छु। अनि अहिले चाहिँ डुर मैले डुर गर्दाखेरि चाहिँ, डुर बनाउँदाखेरि चाहिँ के सोचिरहेको छु थाहा छ तपाईँहरूलाई? मैले डुर बनाउँदा अरू केही सोचेको छुइनँ, बस मौरीको त्यसको हुन्छ नि, मौरीको म सोचिरहेको छु क्या, मौरीको म पुरै सोचेर बनाइरहेको छु, मौरीको चाका पुरै सोचेर बनाइरहेको छु क्या टक्क। किन भन्दाखेरि यो कामलाई ध्यान दिएर गऱ्यो भने अल्छी लाग्न सक्छ होइन, कामलाई ध्यान दिएर गऱ्यो भने अल्छी लाग्न सक्छ। त्यही भएर मैले चाहिँ टक्क मौरी वाउ होइन, यति गुलियो यति बाक्लो सराप खाँदा यस्तो मजा आउँछ, त्यो सम्झेर मैले टक्क मेरो दिमागलाई चाहिँ त्यता लगेर त्यही सोच्दै सोच्दै यहाँ मौरीको डोर ताछिरहेको छु। अनि त्यो काटेपछि सडक्क यस्तो हात चाट्दाको मजा छुट्टै। अनि त्यही सम्झेर मैले चाहिँ यहाँ डोर ताछिरहेको छु। अनि आज ओभर हावा चलिरहेको छ क्या, आमामामा, बिहानदेखि ननस्टप हावा चलेकै चलेको चलेकै चलेको चलेकै चलेको छ। अब के गर्ने त होइन, ओभर जाडो, त्यस्तोमा पनि म फेरि छोडेको छैन। सो त्यही हो अनि साथीहरू, आजको भिडियो यति नै। भोलि अर्को भिडियोमा भेट हुनेछौँ, हेरेर इन्जोय गर्नुहोला, साथसाथै माया पनि देखाइदिनु होला। र यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ओके, भोलि हामी अर्को भिडियोमा भेट्नेछौँ। Okay, bye bye, love you all, tata.